म रुनु पनि नपाउने, म अलिकति तर्सिनु पनि नहुने। अब त यस्तो कुराको लागि लडिरहेछ। बाइबल अब हुनु न, कसैले आएर बाइबल टिच गर्छ, यति गम्भीर साथ टिच गर्छ कि एकदम सिरियस टिचरको रूपमा बाइबल पढाउँछ। म त उसको सिरियसनेस देखेर हाँस्छु कि, किनभने परमेश्वरको वचन त पुरा आनन्द र खुसी र शान्तिले भरिएको छ। प्रभुले के भन्नुभयो? म त आए मेरै आनन्द तिमीहरूलाई दिन आए, शान्ति मैले तिमीहरूलाई दिएको छु, मेरै शान्ति मैले दिएको छु, संसारले दिए छैन होइन। त्यसै कारण तिमीहरूको हृदय डर र चिन्ताले विचलित हुनु नदेऊ। आमेन। त्यसै कारणले गर्दा म अब एउटै कुरा तपाईँलाई बिन्ती गर्छु कि तपाईँले आफ्नो हृदयलाई आफूले आफूमा तपाईँले प्रतिज्ञा गर्नुहोस्, जस्तै स्थिति किन नहोस् म मेरो हृदयलाई दुखित हुनु दिँदिनँ। आमेन। त्यस कारण बाइबलमा भनेको छ, यो हितोपदेशको हामी देख्छौँ 4:23 भनेको छ, तर अहिले हामी 20बाट 22 एकचोटि जानेछौँ छिटो छिटो। त्यहाँ प्रभुले भन्नुभएको छ, तेरो हृदयलाई जोगा, तेरो हृदयलाई जोगा, तेरो यो हृदयलाई डर चिन्ता फिक्रीले नभर, तेरो हृदयलाई आनन्द एकदम खुसी र शान्तिले र प्रेमले भर, किनभने तेरो जीवन तेरो हृदयबाट नै तेरो जीवनको मूल फुटेर बाहिर आउँछ। आमेन। तपाईँको जीवनको मूल तपाईँको हृदयबाट फुट्छ। यसलाई जोगाउनु पर्यो। प्रोटेक्ट your heart भन्छ, प्रोटेक्ट your heart, आफ्नो हृदयलाई जोगाउनुहोस्। म त कतै ठाउँ कुनै ठाउँमा बस्दाखेरि अलिकति त्यस्तै कुराहरू त म जोरको उठेर हिँडिदिन्छु, किनभने म यहाँ बसेर मेरो हृदयलाई दुखित तुल्याउनु छैन। आमेन। हालेलुया। हामीले के बुझ्यौँ? के बुझिरहेछौँ? न हाँसेर सबै उडाइदिउँ। आउनुहोस्, म तपाईँहरूलाई एकचोटि अन्तिम यो चाहिँ गरेर जानेछौँ, टाइम उति लाग्दैन। हित उपदेशको 4 20 देखि 22 सम्म। यहाँ चाहिँ तपाईँले के पाउनुहुन्छ भन्दाखेरि हामीलाई उहाँले भन्नुभएको छ, हामीलाई कसरी ध्यान गर्ने, ध्यान किन गर्ने। ध्यान सबभन्दा महत्त्वपूर्ण कुरा हो। एकैछिन सुनौ, हामीले ध्यान गर्न जानेनौँ भने कति परमेश्वरले हाम्रो निम्ति गरेर राखिदिइसक्नु भएको कुरा हाम्रो जीवनमा देखा पर्ने छैन। यहाँ यसरी भनिएको छ, सुन्नुहोस्। My son, give attention to my word. हे मेरो छोरा, हे मेरो छोरी, मेरो वचनमा ध्यान they. Incline your ear unto my sayings. हे मेरो छोरा, मेरो वचनमा ध्यान दे. आमेन। अब तपाईँले चङ्गाईको जति कुरा सुन्नुभयो अहिले, त्यसमा तपाईँले एकचोटि यसरी ध्यान दिनुहोस्, सुन्नुहोस् है, यसरी ध्यान दिनुहोस् कि एउटा डक्टर छ अरे, त्यो डक्टरले त दुईटा औषधि गोली दिएर यो डायबिटिज त च्वाट्टै पारिदिन्छ अरे भनेर तपाईँले सुन्ने बित्तिकै तपाईँ के गर्नुहुन्छ? त्यो डक्टरलाई गएर एटेन्ड गर्नु, त्यो डक्टरलाई गएर भेट्नु, त्यो डक्टरसित एपोइन्टमेन्ट लिएर तपाईँले डक्टरको राय बुझ्नका लागि कति इच्छा गर्नुहुनेछ होला, छ कि छैन?
मैले देखेको छु काठमाडौँमा कुनै कुनै डाक्टर यति विशेष उहाँहरू छन् कि उहाँहरूलाई भेट्नुको लागि बिहान 1 बजी 2 बजी बिहानबाट मान्छेहरू बाटोमा सुतेर, धनी धनी मान्छेहरू पनि बाटोमा सुतेर त्यो एपोइन्टमेन्ट लिनुको लागि हो, because they want to attend to the doctor. डक्टरसित गएर उनीहरूले एपोइन्टमेन्ट लिएर उनीहरूलाई भेट्नको लागि। त्यसै कारण यहाँ भनेको छ, मेरो वचन के हो? तैँले मेरो वचनलाई भेट्नु आउँदाखेरि मेरो वचन के रहेछ, कस्तो रहेछ, मैले तँलाई धेरै बताएको छु। अब मेरो वचनलाई भेट्नको लागि तेरो भित्रको इच्छा चाहिँ यस्तो होस्, यस्तो होस्। मेरो जीवनमा एकचोटि जब रोगले आक्रमण गरे, एक समय जब मलाई उति थाहा थिएन, पछि गएर जब मैले परमेश्वरको वचनबाटको त्यो चङ्गाई कि मेरो प्रभुले कतिसम्म गरिसक्नु भएको रहेछ मेरो शरीरको लागि भन्ने कुरा त्यो बुझेको पछि मैले निर्णय गरेँ, यदि म बाँच्ने हो भने यो वचनद्वारा नै म बाँच्छु, निको हुने हो भने यो वचनले मलाई निको बनाउँछ, नत्र त मैले निर्णय गरेँ म मरिदिन्छु। मैले निर्णय गरेको त्यो मेरो निर्णय छैन, कुनै आवेशमा आएर निर्णय थिएन। मैले त्यो वचनलाई यसरी परमेश्वरले मलाई बुझाउनु भयो कि मैले भन्यो, if not the word then nothing, यदि यो वचनले होइन भने अरू कुनै कुराले होइन भन्ने मैले एउटा त्यो निर्णय गरेँ। त्यहाँबाट मैले के गरेँ थाहा छ? किनभने अब मैले यो सर्टकटमा भनिरहेको छु। मैले त्यो चङ्गाईको वचनलाई यति खाएँ, यति खाएँ, यति खाएँ, त्यो वचनप्रति मैले यति ध्यान दिएँ, यति ध्यान दिएँ कि म चुरुक्क खाटबाट उठेँ। म उठ्ने अवस्था पनि थिएन। मैले फर्केर, म निको पनि भएको थिएन अहिलेसम्म, तर मैले फर्केर मेरो खाटलाई मैले भनेँ कि म कहिले पनि तँमा यसरी सुत्ने छुइनँ भनेर। त्यो दिन म एकदम नसक्ने अवस्थाबाट निस्किएको अहिले आज 30 वर्ष भइसकेको छ, म निस्केको छु। हालेलुया। जब त्यो रोगीलाई प्रभुले भन्नुभयो, उठ, तेरो खाटलाई बोक र त तेरो घर गइहाल। प्रभु बोलेको चाहिँ नि त्यो वचन बोलेको हो। त्यो वचनप्रतिको त्यो व्यक्तिको एउटा यस्तो सोच थियो, पहिला निको पार्नुहोस् न त्यहाँबाट उठ्छु, अहिले यहाँ हिँड्नु त छैन, म कसरी उठ्ने, त्यस्तो भन्यो। अह, उसले त्यो वचनलाई यस्तो प्रकारले लियो, यो वा कुनै पनि होइन, वर्ड अर नथिङ, केवल वचन अथवा कुनै कुरा पनि म अब सुन्नेवाला छुइनँ भनेर ऊ छुरुक्कै त्यो वचनप्रति उसले त्यो वचनलाई त्यसरी ध्यान दियो। त्यसै कारणले गर्दाखेरि तपाईँको रोग जस्तै किन नहोस्, तपाईँले त्यो वचनलाई पढ्नुहोस्, पढ्नुहोस्। त्यो वचनप्रति चङ्गाईको वचनलाई एउटा ठाउँमा तपाईँले थुपारेर त्यो चङ्गाईको वचनमा एकदम नै तपाईँले एउटा यस्तो विचार गर्नुहोस् कि यो वचन नै स्वयं परमेश्वर हो, म परमेश्वरलाई भेट्न जाँदैछु। आमेन। सबै कुरा चुक्छ तर मेरो परमेश्वर चुक्दैन। त्यहाँबाट जब तपाईँले त्यो वचन पढ्दा पढ्दा सुन्दा सुन्दा, अथवा अहिले पनि मैले यहाँ प्रचार गरिराखेँ, तपाईँले वचन सुन्नुभयो, सुन्दा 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 के हुन्छ, यहाँ तल फेरि अर्कोतिर के लेखेको छ, Incline thine ear unto my saying. मैले के भन्दैछु अब मेरो भनाइप्रति तेरो त्यो कानलाई तैँले एकदम नै ठाडो पारेर सुन, एउटा रति पनि उम्किनु नदे। हाम्रो मैले भने नि त्यो सुन्ने हाम्रो तरिकालाई, त्यो हाम्रो सुन्ने तरिकालाई कतिजना चाहिँ सुन्दा सुन्दै किन निको हुन्छ। अस्ट्रेलियामा एक्चुअली मैले त्यो प्रचार गरिरहेको थिएँ, प्रचार गर्दा गर्दा ठिक्क प्रचार पनि सुन्थ्यो, एकजना विदेशी आयो त कराएर चिच्याएर अगाडि आएर मलाई भन्न थाले, म मिसनरी हो, संसारमा गयो म प्रचार गर्छु, तर मेरो शरीरमा एउटा यस्तो रोग थियो हट्न सकेको थिएन, तर आज तपाईँले मलाई भन्नुभएको थियो कसरी सुन्ने, कसरी सुन्ने बारे तपाईँले भन्नुभयो, मैले त्यसरी नै सुन्न थाल्दाखेरि सुन्दा सुन्दै मेरो त आज सम्पूर्ण हटेर गइहाल्यो। आमेन। सुन्दा सुन्दै। र तेस्रोमा के भनेको छ, तिम्रो आँखाको अगाडि राख। तेस्रोमा हेर्नुहोस् है, यहाँ यसरी भनेको छिटो छिटो, Do not let them depart from your eyes.
मैले अब सुन, पहिला एकदम परमेश्वरको वचन कतिसम्म सत्य हो भने तपाईँ लाग्नुहुन्छ। दोस्रोमा त्यो वचन सुन्दा सुन्दा एउटा चित्र तपाईँको अगाडि आउँछ। सुन्दा सुन्दै नै अब म त सबभन्दा स्वास्थ्यिक व्यक्ति, अब म दौडिनेछु, अब म सबै कुरा एकदम बलियो गरी गर्नेछु भनेर त्यो सुन्दा सुन्दै तपाईँको आँखाको अगाडि एउटा चित्र आउँछ। तपाईँ एकदम बलियो भएको, तपाईँले सबै गरेको, जे जे गर्नु नसकेको त्यो सबै गर्न सक्ने एउटा चित्र आउनु दिनुहोस्। तपाईँ त्यो चित्र आउँछ। त्यसै कारण आँखाको अगाडि राख भनेको छैन, त्यो एउटा स्वस्थ भएको एउटा चित्र। त्यो कस्तो स्वस्थ भएको तँ चाहन्छस् हो, त्यस्तो चित्र। पहिलो चाहिँ नि वचन परमेश्वरको के हो कस्तो भन्ने कुरालाई राम्ररी बुझेर चङ्गाइको सबै वचनहरू हामीले एउटा ठाउँमा राखेर त्यसमा हामीले निरन्तर मनन गरेर गरिराखेको बेलामा दोस्रोमा के आउँछ, त्यो वचनले भनेको कुरालाई हामीले जब हाम्रो कानले एकदम ध्यान दिएर सुनेर त्यहाँबाट त्यसले एउटा चित्र निकालेर लिएर आउँछ, त्यो चित्र तपाईँको आँखाको अगाडि राख्ने। र चौथोमा के भनेको छ, जब त्यो चित्र तपाईँको आँखाको अगाडि आइसक्यो, म जब त्योभन्दा पनि अगाडि प्रभुमा नआउने अगाडि मलाई भनौँ न, त्यति बेला म ठिकै प्रभुमा आएको थिएँ, म सबै मेरो रोग निको भइसकेको थियो। म सर्टकटमा भन्छु ल, एकदमै डक्टरले मर्नु छोडिदिएको थियो मलाई, तर पनि जब मैले प्रभुलाई ग्रहण गरेँ, मैले विश्वास गरेँ, यसरी मेरो रोग निको भयो। तर 2-4 महिनापछि सबै रोग फर्केर आयो। तर म धेरै रोएर प्रभुलाई भने, प्रभु यो के हो, सबै त फर्केर आयो फेरि। तर मैले भने, प्रभु बरु मलाई यतिकै राख्नु त बरु मलाई मारिदिनुहोस्, I don't want to live like this, you either heal me or kill me, तपाईँले मलाई निको बनाउनुहोस् या मारिदिनुहोस् भनेर म अति तितो मन भएर रोइराखेको बेलामा एउटा आवाज आयो र त्यो आवाजले भन्यो, अङ्ग्रेजीमा आयो, I am the God that healeth thee, म नै हुँ त्यो प्रभु जसले तेरो सबै रोग निको पार्दछ। आमेन। त्यो आवाज आयो। त्यो आवाज आएको 2 दिनपछि म निको भएको थिएन अहिलेसम्म। मैले एउटा किताब पाएँ, त्यो किताबमा चाहिँ के लेखेको थियो भन्दाखेरि चङ्गाई हामी सबैको लागि हो। त्यहाँबाट त्यो किताब पढ्दाखेरि मैले यति छर्लङ्गै देखेँ परमेश्वरको इच्छा मेरो शरीरको निम्ति। पढ्दा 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 म अति मग्न भएँ त्यो चङ्गाईको किताब पढी पढी। त्यहाँबाट मैले अब ध्यान गर्नु बसेँ। मैले केही राखेन, मेरो आँखाको अगाडि येशू ख्रिस्टको त्यो 39 कोर्रा जुन हामीले हिजो गीत गाइरहेको थियौँ, त्यो 39 कोर्रालाई मैले प्रभुको अगाडि राखेँ, मेरो अगाडि राखेँ र त्यो 39 कोर्राले म निको भएर म स्वस्थ भएको कुरा मैले मेरो आँखाको अगाडि राखेँ। आमेन। त्यहाँबाट त्यो राख्दा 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 मैले अघि भने नि, म यति भावुक भएँ। अब हेर्नुहोस् है, मैले 39 कोराद्वारा म कसरी निको भएर म कति स्वस्थ भइसकेको रहेछु भन्ने कुरा मेरो जुन आँखामा मैले राखेको थिएँ त्यसलाई लिएर आएर साँच्चै पनि एउटा निको हुँदाखेरि, निको नहुने अगाडि नै, सुन्नुहोस् यहाँ, निको नहुने अगाडि नै निको भइसकिसकेको एउटा भावना। सुन्नुहोस् है, यो लास्ट पोइन्ट हो र सबभन्दा महत्त्वपूर्ण। निको नहुने अगाडि नै तपाईँले निको हुँदाखेरि कति तपाईँले रमाइलो एक प्रकारले महसुस गर्नुहुनेछ। निको नहुने अगाडि है, निको भइसक्दा तपाईँले कस्तो प्रकारको एउटा रमाइलोपन महसुस गर्नुहुन्छ। हो, त्यो रमाइलोपन निको नहुने अगाडि नै गर्न थाल्नु पर्यो। सुन्नुहोस् है, यहाँ छ है, तपाईँ बिरामी हुनुहुन्छ होइन, त्यहाँबाट अब तपाईँ निको हुनुभयो अरे, कुरामा कुरा। अब निको हुँदा त तपाईँ खुसी हुनुहुनेछ कि छैन? आनन्दित हुनुहुनेछ कि छैन? अब तपाईँलाई क्यान्सर लागेको थियो अरे, तपाईँ निको भयो अरे, कति खुसी हुनुहुनेछ भन्नुहोस् त तपाईँले मलाई, कति खुसी हुनुहुने थियो? हो, त्यो धेरै खुसी हुने थियो भन्ने कुरा निको नहुने अगाडि नै ल्याउनु पर्यो। हामी येशूले भन्नुभएको छ, जब तिमीले प्रार्थना गर्छौ विश्वास गर तिमीले पाइसक्यौ भनेर। मतलब तिमीले नपाउने अगाडि पाउँदा कति खुसी हुनेछ होला, वाह हालेलुया, हो कि होइन? हो, त्यो चाहिने नपाउने अगाडि नै तिमीले वाह हालेलुया भन्नु सक्नु पर्यो। र त्यो चाहिने यतिकै होइन, नाटक गर्ने होइन, तर हाम्रो हृदयलाई चाहिने निको नहुने अगाडि निको हुँदा कस्तो त्यो भित्र हृदयबाट हामी आनन्दित हुन्छौँ। हो, त्यो आनन्दको हामीले हाम्रो हृदयलाई महसुस गराउनु पर्यो। बुझ्नुभयो? यो एकदम क्रिटिकल कुरा छ। मान्छे त पाएको पछि पो खुसी हुन्छ, हैन? पाएको पछि पो वा म त निको भए हुन्छ, पाएको पछि पो म गवाई, उसले गवाई दिन थाल्छ कि होइन, म निको भएको गवाई। तर तपाईँ निको नहुने अगाडि नै हो त्यो आनन्द र खुसी तपाईँले फुटाउनु सक्नुपर्छ। त्यो फुटाउनुको लागि तपाईँले अभ्यास गर्नुपर्छ है, अभ्यास गर्नुपर्छ। सबै आँखा चिम्लिनुहोस्। तपाईँको रोग सबै निको हुँदा तपाईँ कति खुसी हुनुहुनेछ। त्यो नहुने अगाडि नै तपाईँले आफ्नो हृदयलाई खुसी बनाउनेतिर तपाईँ लाग्नु। आमेन। यसरी खुसी बनाउनुहोस् कि साँच्चै पनि तपाईँको रोग निको भइसकिसकेको छ। शरीरमा त अहिले पनि छ होला, किनभने बाइबलमा लेखेको छ जब परमेश्वरले अब्राहमलाई भन्नुभयो उहाँलाई अब्राहमलाई सन्तान प्रभुले दिनुहुनेछ भने त्यति बेला अब्राहमको शरीरले सन्तान जन्माउनु भन्ने कुरा असम्भव थियो। साराको पाठेघर सुकिसकेको थियो, बच्चा जन्मिने भन्ने कुरा असम्भव थियो। तर फेरि कसरी बच्चा जन्मियो त? परमेश्वरले लिएर आएर साराको भुँडीमा राखेको होइन बच्चालाई। अब यहाँ हेर्नुहोस् कसरी इसहाक जन्मियो, म तपाईँलाई आज देखाउँछु। जब परमेश्वरले अब्राहमलाई भन्नुभयो, अब्राहमले सुन्यो र अब्राहमले उठ्दा बस्दा खाँदा खालि त्यही नै सोचिरहेछ, त्यही नै देखिरहेछ, बच्चा नै देखिरहेछ। नहुने अगाडि नै उसले बच्चा देख्न थाल्यो र यसरी उसले देख्न थाल्यो। बाइबलले भन्छ उसले एकदम आनन्दित साथ परमेश्वरको महिमा गर्न थाल्यो। आमेन। बच्चा आएको छैन, तर उनीहरूले बुढाबुढी मिलेर ल हाम्रो बच्चा आइसक्यो, ल बच्चा आउँदाखेरि के के गर्नुपर्ने सबै बच्चा नआउने अगाडि नै बच्चा आएको जस्तै उनीहरूले गर्न थाल्यो। थाल्दा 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 यो सुकेको पाठीघर प्र्याक्कै फेरि पुनर्जीवित भयो। आमेन। यो पाठेघर मरेको थियो, भित्रै भित्रै फेरि पुनर्जीवित भयो। आमेन। त्यहाँबाट त्यो पाठेघरमा बच्चा आयो। हालेलुया, हालेलुया। परमेश्वरले भनेर यसरी पुग्दै राखिदिनुहुन्न, अब तपाईँ आफैले नै त्यसलाई हुने बनाउनु पर्छ। ल मरियम, येशू कसरी जन्मियो म तपाईँलाई प्रमाण दिन्छु। अब येशू कसरी जन्मिनु भयो? तपाईँलाई के लाग्छ परमेश्वरले मरियमको कोखमा येशू राख्नु भएको हो? होइन। म तपाईँलाई देखाउँछु यहाँ। जब स्वर्गदूत आए, स्वर्गदूतले भने मरियमलाई, धन्य तिमी है, परमेश्वरबाट अब तिमी चुनिएको, अब हेर तिम्रो कोखमा परमेश्वरको भनौँ न सन्तान अथवा परमेश्वरको छोरा आउनेछ, उहाँ यस्तो हुनेछ त्यस्तो हुनेछ, सबै बताइदियो येशू नआउने अगाडि। त्यहाँबाट मरियमले के गर्यो? मलाई तपाईँले भनेको जस्तै होस्। उहाँले त्यो कुरा लिइहाल्नुभयो। आमेन। बिहान दिउँसो राति त्यही सोचेको छ, त्यही सम्झेको छ, उसले हेरिरहेको।